Guys, welcome and welcome back to our channel. नयाँ दिन नयाँ भ्लगमा फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ। र गाइस, आजको भ्लगको के को विषयमा भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला बाई the title र थम्बनेल देखेर पनि। यस गाइस, आज चाहिँ हामी फेरि सपिङ गर्नु जानु आँटेको छौँ। के को सपिङ भन्दाखेरि चाहिँ बिहाको लागि चाहिँ मेरो लागि साडी अन्त नानीको लागि त्यही अनुसारको लुगा हेर्नु चाहिँ जानु आँटेको छौँ हामी दुईजना चाहिँ होइन। तर बाबा चाहिँ जानु हुँदैन, रिता दिदीसँग जानु आँटेको छौँ। अन्त त्यही भएर चाहिँ अब छिटो छिटो भएर रेडी हुनेवाला छौँ। रिता दिदीहरू चाहिँ माथि, साथीहरू आज पनि न्यु इयर मनाउनु आउनु भएको होइन। मिनी मिनी पार्टी भइरहेछ माथिनिर चाहिँ, त्यही भएर माथि हुनुहुन्छ छतमा। अन्त म र नानी चाहिँ यहाँनिर आएको होइन। अब चाहिँ रेडी हुनु लागि उसलाई साह्रो परेको हेर न, बोल्नु लागि। उई। अन्त चाहिँ माथि आइराख्नु भएको छ रिता दिदीहरू चाहिँ साथीहरूसँग माथिनिर। म तपाईँहरूलाई देखाउँछु नि ल के गर्नुहुँदैछ भनेर। अन्त चाहिँ आएर रेडी हुनेवाला छौँ हामी चाहिँ आमा छोरी। अघि देखाएन, मेरो डल्लो यहाँ छ है गाइस, यहाँ छ है। अबुई, साह्रो परेको। तिमीलाई रेडी पारिदिइहाल्छु ल, ल मेरो छोरीलाई रेडी पारिदिइहाल्छु ल। आमो नि। त्यो गाइज ल हेर्दै गर्नु होला के कस्तो हुन्छ भनेर आजको हाम्रो दिन। गाइज, हाम्रो चाहिँ यहाँनिर अहिले पनि पार्टी चाहिँ सकेको छैन होइन। आज चाहिँ 2 जनवरी हो, ऊ बोलाउनु हुँदैछ। जनवरी हो, आज पनि पार्टी चाहिँ सकेको छैन। यहाँनिर हाम्रो चाहिँ मिनी पार्टी भइरहेको छ आज चाहिँ। आन्टी यता हेरिदिनुहोस् न मेरो भ्लगमा। अन्त चाहिँ यहाँनिर रिता दिदीको साथीहरू आन्टीहरू आइराख्नु भएको छ यहाँनिर चाहिँ होइन। अन्त रिता दिदीको हो नि त आज चाहिँ, हिजो हाम्रो हो है र त रिता दिदीको तर्फबाट। तर हाम्रो घरमा भयो त अन्त रिता दिदीको घरमा हुनुपर्ने त। रिता दिदी, तपाईँको घरमा हुनुपर्ने त। रिता दिदी चाहिँ यहाँ खाना खानु हुँदैछ हो।
फेरि भात सानो छैन, नदेखाउ, भोक लाग्छ।
अम्बो, बिरालोले नाग्नु नसक्ने छ त। खानु नि खानु, बिचरा उयोबाट आउनु भएको रहेछ नि त दाउराबाट, त्यही भएर घाम लागेकोले गर्दा चाहिँ अलिक भए पनि राम्रो। ऊ यहाँ न ऊ फेरि मस्केर केही छैन त डल्लो त। चल्दैछ है। डेक्ची अझै मोलेको छैन है यहाँनिर खिरको। रिता दिदी परे लगाएर मोल्नुहोस् ल, किनभने यहाँनिर अन्त अप्ठ्यारो हुन्छ नि त तपाईँहरूको त त्यहाँनिर। मै मोल्छु नि अहिले, नानी मात्रै पक्रिदिएन नि। चल्दैछ त्यही, चल्दैछ है मिनी पार्टी रिता दिदीको फ्रेन्ड्सहरू। आज चाहिँ हाम्रो डल्लो चाहिँ अहिले भर्खर खिचडी खाएर चाहिँ टन्न भएर अस अस भएर हेरिरहेको छ यहाँनिर छक्कै परेर। कस्तो अँध्यारो आयो।
A few inches later.
So guys, अब चाहिँ हामी आमा छोरी निस्किएको। अब रिता दिदी भएकोमा गएर रिता दिदीले कति ढिलो पार्ने हो त्यो थाहा छैन होइन। यहाँबाट चाहिँ निस्किएको। आज चाहिँ बाबालाई नलाने, बाबा घरमै बस्नुहुन्छ अरे होइन। बस्नुहुन्छ भन्दा पनि भनिनँ पनि, अटोमा गयो टोटोमा गयो भने ढुक्कै हुन्छ होइन। किनभने बाबासँग हिँड्यो भने अब बिचरा बाबालाई पनि लुङ्गै बस्नु, हाम्रो लुगा हेर्नु कति टाइम लाग्छ होइन केटीहरूको, यो भएन त्यो भएन, अन्त बाबालाई पनि झिझो हुने, त्यहाँदेखिको प्लस हामीलाई पनि अब बिचरा बाबा त्यहाँ बसिरहेको छ भनेर टेन्सन हुन्छ नि त, अन्त राम्ररी हेर्नु पनि पाउँदैन। त्यही भएर चाहिँ होस् बरु बिस्तारै छानेर ल्याउने भनेर चाहिँ बाबालाई नलगेको हो। अन्त म, रिता दिदी, नानी र नानी तिनजना मात्रै जाने सिटीमा। आइडल के गरेको तिमी चाहिँ खुसी भएर केही छैन फेरि ऊ। अन्त चाहिँ त्यही भएर चाहिँ जाने हो होइन। अघि मजाले हजुर हजुर अघि डिटेल्समा भन्नु पाइनँ। बिहामा जानु लागि चाहिँ साडी किन्नु लागि गएको जानु चाहिँ होइन। कसको बिहा भन्ने चाहिँ त्यो चाहिँ तपाईँहरूलाई बादमा नै भन्ने छु होइन। पछि नै हेर्नुहोस् न कसको बिहा हो भनेर होइन। अहिले चाहिँ सामानहरू किनेको, सपिङ गरेकोहरू मात्रै हेर्नुहोस् होला आजको होइन। अन्त आमाको पनि अस्ति साडी किनिदिएको थिएँ, त्यो साडीको पनि ब्लाउज हेरिदिनुपर्छ होइन। ब्लाउज नै छैन रहेछ उता घरमा पनि, अब त्योसँग मिल्ने। अन्त त्यही भएर त्यो ब्लाउज पनि हेरिदिनु, भएन भने चाहिँ त्यो पनि सिलाइदिनु भनिराख्नु भएको छ, मभन्दा अलिक ठुलो साइजको। अन्त त्यो हेर्ने भइरहेको छु। ल त्यस्तै छ। त्यही हो गाइज, ल हेर्दै गर्नुहोस् होला भन्थ्यो, हेर्दै गर्नुहोस् होला, हेर्दै गर्नुहोस् होला। त्यो पनि एउटा कुरा भन्नु बिर्सेँ, त्यो पनि अचानक अचानक अचानकमा यो प्लानिङ भएको, नभए चाहिँ जाने पनि थिइनँ। अस्ति आमाकै हेर्दा नि त्यति बेला म पनि हेर्ने थिएँ नि हो। अन्त बिहा चाहिँ फिक्स भएको थिएन नि त, कहिले हो अब फिक्सै गरेको थिएन, गर्नु चाहिँ गर्ने नै वाला थियो तर फिक्स भएको थिएन। अन्त अहिले चाहिँ फिक्स भएछ नि त, त्यही भएर चाहिँ। अन्त अब हामी यहाँबाट घर जाँदैछौँ नि त, उता घर गएपछि फेरि यता आउनु पाउँदैन होला, अलिक टाइम लाग्छ होला, उतानिर के के कामहरू छ नि त। अन्त त्यही भएर सिधा सिधै बसाइ हुन्छ कि न यता आयो हुन्छ कि, आयो भने पनि फेरि अब एक दुई दिनको टाइम लिएर फेरि उता जानुपर्छ होला, उहाँ पनि बोल्नु नदिएको। अन्त त्यही भएर चाहिँ होस् अहिले नै किन्यो भने किनेको किनेकै हुन्छ भनेर चाहिँ ब्लाउजहरू बनाउनु दियो भने होइन ढुक्कै हुन्छ भनेर चाहिँ दिनु आँटेको हो। त्यही भएर चाहिँ हामी जानु आँटेको छौँ। आमा छोरी के गरेको तिमी हिँड्नु खुसी भएको हेर न, लु बात मार तिमी पनि। हेलो गाइस भनिदेऊ। Hello guys, hello guys, hello guys, welcome to our channel भनिदेऊ। अप्पो रिता दिदी छिटो न बोलाउ। अन्त तपाईँ त रेडी हुनु नि, अन्त छिटो 2 बजे कति बेला गएर आएर खाना बनाउनु अन्त?
अन्त रेडी सिटी बोलाएर लुगा लाउँदै लाउँदैछु, सुरुवाल लगाइहाल्छु।
टक्कै 2 बज्यो। हेलो गाइस भनिदेऊ न। त्यो हो गाइस, ल हेर्दै गर्नु होला के के किन्छौँ भने, के के त होइन, त्यही हो साडी किन्ने हो। निस्केको अब हामी चाहिँ पैदल यात्रामै गएको, पेदल यात्रामै गएको हामी चाहिँ होइन, किनभने यहाँ सिटी पाएन, सबै दमकतिरै रहेछ नि त। अन्त चाहिँ रिजर्भ गर्नु लागि चाहिँ रिता दिदीले फोन गरेको थियो। अम्बो फोनै हेर्नु लागि हेर्नु, यी मुन्टो हेर्नु ल, मुन्टो यी मुन्टो ऊ फोन कहाँ बज्दैछ भनेर उसलाई थाहा भइसक्यो। ऊ हेर्नु, हेर्नु रिसाएको यस्तो फोन क्रेजी भइसकेको छ कि ऊ। भिडियो कलतिर बेसी बात मारेर उसको पापासँग उता बोजूसँग भिडियो कलमा बेसी बात मारेर चाहिँ नि फोन क्रेजी भइसकेको छ ऊ चाहिँ। अन्त चाहिँ हामी चाहिँ हिँडेरै जाने भइरहेको छौँ ऊ माथिसम्म, सिटीहरू नपाएर।
कान्छी के हाम्रो मम्मी हिँड्नु त मम्मी खोइ कान्छी, कान्छी
त्यहाँबाट चाहिँ उता ऊ पर कहाँ हो, कहाँ पुग्नुपर्छ रोड चाहिँ बाहिर निक्लिनु लागि पर। आमाम, तर कोही बेला यसरी हिँड्नु पनि मजा पाउँछ त रिता दिदी।
हिँडेको कपाल कोरेको छ चिटिक्क परेर।
रिता दिदीलाई ज्वाइँ भएकोमा अर्को ज्वाइँसँग भेटाइदिइराखिदिउँ भनेर लगिदिएको
के त के त हेर्नु
र त। अन्त चाहिँ आउँछ जान्छ त्यो लान्छ हामीलाई सिटीमा। कोही बेला यसरी हिँड्नु पनि मजा आउँछ तर है। डल्लो चाहिँ यहाँनिर साह्रो परिरहेको छ।
दमक हो।
अब मरेको जस्तै सुँगुर हालिरहेको रहेछ। अम्बो
कति हिँड्दा हिँड्दा के हो भनेको मान्छे एउटा पनि हिँड्दैन।
रोकेको थियो कि सुँगुरलाई त, ले बिचरा सुताएर पो लगिरहेछ त। हामी गएको यहाँनिर सिटी पाएँ होइन, सिलगढीहरू घुमेको जस्तो लाग्दैछ मलाई, सिलगढीहरूतिर घुमेको जस्तै।
माथि जाउन रुखहरू दामी
वा मजा लाग्यो। हामी चाहिँ गएको यहाँ सिटीमा होइन, कति लामो बाटो, यहीँ 3 बज्न आँट्यो, 2 बजी निक्लेको घरबाट टक्कै। म रितातिर घुमाउँदा 2 बजेको थियो, यहाँ 3 बज्नु 15 भयो होइन। कहिले पुगेर कहिले हेरेर कहिले आउनु पर्ने हो थाहा छैन त्यो चाहिँ, र पनि जानु चाहिँ जाँदैछौँ। रितातिर यता राम्री राम्री भएर डल्लो पनि यहाँ छ। उसलाई त फेरि डुल्नु पायो भने त केही चाहिँदैन नि, आम्मामा जस्तै झल्टङ झुल्टुङ बनाउनु न, रुने रुने होइन है, कता बसिरहेछ। सो गाइस अब चाहिँ हामी गएको दमक। के अरे आन्टी यसको नाम?
यस्तो हिँडिरहने हो नि।
कान्चीवरम साडी। कान्चीवरम, कान्चीवरम।
प्योर कान्जी बेङ्गलोरी, बेङ्गलोरी बेङ्गलोरी साडी आयो हजुर।
ए बेङ्गलोरी साडी।
उहाँलाई एकदम चकाचक मिलाइदिनु हुँदैछ उहाँ एकदम।
सिधा भन्नु सिधा।
उहाँले एकदम गणपत कम्पनीको आइटम
तेर्छु।
आम्बो खतरा बिक्री हुने रहेछ तपाईँको बोली सुनेर।
म त अनि पुरै अब
अब यो उयोमा त
ट्यालेन्टेड हुनु पर्यो नि है दोकाने भएपछि त होइन।
नत्र त अनि बहिनी
मम्मालाकोमा लियो क्या एउटा कान्छी सुहाउने छ कान्छी।
कहाँबाट लियो? म मालाको उताबाट आउँदैछ, यता छिरेर यता माथि गएको उसलाई।
कान्चीवरम साडी
सुहाउँछ।
राम्रो देखिन्छ
यो भन्दा पनि यो पिङ्क मन पऱ्यो कि, तर यो अलिकति
दुइटै कलर
तर तपाईँले यो
अर्को अलिक यो अलिक हेभी रहेछ कि, यस्तो हेभीमा यो
छैन हौ हेभी, एउटै छ सेम।
एउटै हो बहिनी, एउटै। त्यो कुनै होइन होइन, उहाँले भनेको कुरो ठिकै हो कि दुइटै एउटै हो कि बहिनी, कुनै हल्का त्यसमा आइदिन्छ, कुनै डिजाइन अनुसारले।
तर यो चाहिँ कति राम्रो सुहाएको तपाईँलाई।
यो पनि सुहाएकै छ,
यो दुइटै सुहाएको छ, तर यो पनि अझै उज्यालो राम्रो देखिन्छ।
दुइटै कलर राम्रो छ बहिनी।
कुन चाहिँ सुहायो ललिता दिदी?
तिमीलाई त अनि नानी छ, क्यामेराम्यान पनि खतरा छ फेरि।
खतरा छ है। कुन चाहिँ सुहायो?
मलाई त उ त्यो हरियोले सुहाएको लाग्छ।
यस्तो हो कि कृष्ण, मम्मालाई
हरियोले
अलिअलि धेरै उज्यालो देख्छ कि
निस्किएकै राम्रो हो, सरकारी निस्किँदैछ।
हो।
लाइट देख्छ कि।
अब भन्छ दुवा चोक गाउँ कसरी बिचमा हान्छु त्यो डोला साडी मैले दुवा चोकाले कसरी दिएँ त्यो मलाई थाहा छ।
यो फुट्नुपर्छ है।
यिनीहरूलाई त भइहाल्छ। टिया पन्जा भनेको थिएन, उठाएर राख्थ्यो 3 कोस पर। कृष्ण कृष्ण 3 कोस पर सुटीमा निकाल्नु पर्यो।
के मजाले मिलाइदिनु भयो आन्टीले है, एकैछिनमा हेर्नु नि।
अरू अरू त त्यो त्यही हो नि।
कस्तो राम्रो देख्यो नि।
सायो।
यो त अलिक कस्तो उयो त
3300 अरे त्यो 1400 वाला के दाम भनेको थियो।
लेकीले भन्छ, लेकीले किनिसकेको छैन।
होइन, म त अहिले मेरो जिउ दामी भएको छ क्या हौ, साडी लाउने खाले भएको छ क्या हौ है।
जुनै लाउँदा पनि सुहाउँछ।
त्यो सुहाउँछ त बहिनी।
तिम्रो
गाइस मेरो चाहिँ लुगा किनिसकिसकेको छु होइन। अब चाहिँ हाम्रो नानीको खोजिदिँदैछु हो। आउनु नि, आउनु नि, अब नानीलाई हेर्नु पऱ्यो नि त, नाप्नु पऱ्यो नि त, किन डर लाग्छ। अन्त मेरो सँगसँगै आमालाई पनि भिडियो कल गरेर एकपल्ट देखाइदिएको होइन साडी। ल यसरी पक्रिनु नि यतानिर। आमाले मन पराएर हुरुक्कै गएर चाहिँ फेरि आमालाई अस्ति पनि किनिदिएको, आज पनि किनिदिएँ हो। छोरीलाई भन्दा त आमालाई बेसी भइरहेको छ बिहाको सपिङ। अन्त त्यही हो, अब चाहिँ म नानीलाई हेर्नु लागि यहाँ आइरहेको छु हो, आइरहेको छु जामा हेर्नु लागि नानीको लागि नि। 6-7 महिना। हजुर, धन्नले सन्तोकी छ र मात्रै है, हेर्नु नि। आमै धन्नले सन्तोकी छ र मात्रै।
यसलाई मजा हुन्छ नि।
हेर न, हेरेको डल्लो
म सुरुवाल तातो सुरुवाल लाने हौ म चाहिँ।
फोन त फेरि उसको चाहिँ पाएन। अब ब्लाउज तपाईँले लगाइदिएको छु त नानीलाई, ब्लाउज सिलाउनु लागि जाँदैछौँ हामी चाहिँ।
होइन, म ल्याइदिन्छु, लान्छु।
कहाँनिर पो हामीले अस्ति सिलाएको ब्लाउज
ऊ पर उकालो होला हौ त्यहाँ।
हो? होइन होला यता त।
कता हो?
यता जाँदैछौँ, हेरौँ अब कहाँ हुन्छ।
कहाँ
बिर्स्यो अस्तिको दोकानै। यो यहाँ हौ रेशमा टेलर। अहिले तपाईँ यहाँकै मान्छे भएर पनि बिर्सेको? म बरु मलाई अलिअलि हामी याद छ बरु छैन। अब चाहिँ हामी ब्लाउज सिलाउनु गएको, त्यहाँ माथि मजाले सिलाइदिनु हुँदो रहेछ, त्यही भएर चाहिँ त्यहीँ जान्छौँ। र गाइस अब चाहिँ हामी निस्केको गएको घर होइन। डल्लुको चाहिँ लुगा पाउनु मुस्किल पर्यो, उसको चाहिँ पाएन। अब अनलाइनहरूतिर नै हेरिदिन्छु होला सायद, हेरौँ के हुन्छ, कि दार्जिलिङमै गएर किन्छु होला, कि नभए अनलाइन नै हेरिदिन्छु होला। विश्वास भएर फर्किँदैछ डल्लो है, विश्वास लाग्यो होला।
बिचरालाई के को विश्वास छ?
त्यही याद छ।
मलाई त मजा लागिरहेको छ भन्दैन मैले।
त्यही हो गाइस, अब चाहिँ हामी फर्केको होइन। तर यस्तो छिटो भयो नि, बाबासँग हो भने चाहिँ बिचरा बाबालाई पनि अब रुङ्गी बस्नु अल्छी लाग्थ्यो, हामीलाई पनि हतारमा के राम्रो के नराम्रो हेर्नै पाउँथेन हो। अस्ति आमाहरूको दुइटा साडी पनि त्यस्तो मलाई खासै लागेन, आमाहरूलाई पनि मन परेन रे होला सायद, अब फोटो साह्रै खास लागेन भन्दै थियो हो। त्यो झन् आज किनेको भन्दा महँगो आम्मामा है, आज किनेको भन्दा महँगो महँगो परेको थियो। तर आज त सोचेको जस्तै दाममा अन्त सोचेको जस्तै खाले नै पायो भनौँ न, अब र पनि मन पर्यो। त्यही हो गाइस, ल अब चाहिँ हामी निस्केको।
2 hours later.
So guys हामी चाहिँ अघि घर पनि आइसकिसकेँ, आएर पनि म चाहिँ खानाहरू पनि बसालिसकेँ होइन, मम्मीको लागि र नानीको लागि चाहिँ। अन्त हाम्रो लागि त पकाउँदैछु म। अन्त त्यही हो गाइस होइन, आजको भ्लग चाहिँ अब यस्तो नै थियो। सपिङ गर्नु गएको, सपिङ भन्दा पनि के भन्नु, त्यो साडीहरू हेर्नु गएको, किन्नु गएको मात्रै अब बिहाको लागि होइन। भनेको मैले कसको बिहा भने चाहिँ त्यो चाहिँ अब आउने भ्लगमा नै हेर्दै गर्नुहोस् होला होइन। तर अहिले नै चाहिँ छैन, तत्कालीनमै चाहिँ छैन होइन, अलिक पछाडि नै छ। तर अहिले चाहिँ किनिरहेको मात्रै मैले, किनभने चाहिँ त्यो पछाडितिर नै भनेको छु किन यति छिटो किनेको होइन। अब त्यो के केहरू छ नि त अब बिचबिचतिर, अन्त त्यही भएर चाहिँ अब आउने भ्लगहरूतिर नै म तपाईँहरूलाई अपडेट दिँदै जानेछु होइन। त्यही हो, ब्लाउज सिलाउनु दिएँ, अन्त त्यो चाहिँ अब पर्सिको दिन ल्याउनु बोलाउनु भएको छ। नानीको चाहिँ नपाएर विश्वास लाग्यो होइन, खासै न आमा छोरीकै ट्विनिङ गर्नु लागि चाहिँ मैले त्यही साडीको नै चिप्लो लुगामा चाहिँ मैले हेर्नु खोजेको थिएँ लुगा चाहिँ, कपडा चाहिँ के, तर त्यस्तै खालेमा चाहिँ पाएन। अलिक कस्तो अड न अड टाइपको कलरहरू दिएको थियो नि त, मनै परेन त्यो चाहिँ हो। त्यही भएर होस् अब फाल्टो नै किनिदिनेछु म, अब मिल्नु त मिलेन के गर्नु होइन। त्यही भएर चाहिँ उसको चाहिँ किनिनँ, आमा र मेरो मात्रै पाएँ होइन, आमा र मेरो अन्त दुईजनाको चाहिँ किनेँ। आमाको त अस्ति पनि किनिदिएको, अब फेरि पनि मन पराउनु भयो नि त, अन्त चाहिँ बिहाहरू भइबस्छ होइन, त्यही भएर चाहिँ होस् न अर्को पनि ल्याइदियो भन्नुभयो नि त, अन्त त्यही भएर अर्को पनि लगिदिएको मैले चाहिँ। ओहो my God. त्यही हो, अब चाहिँ म खाना बनाउँदैछु। यहाँनिर चाहिँ हाम्रो कुखुराको मासु छ होइन, त्यो कुखुराको मासु बनाउनु पर्ने हुन्छ। पहिला चाहिँ नानीलाई सेकिदिन्छु, अन्त चाहिँ बनाउँछु। त्यही होला गाइस, आजको भ्लग के कस्तो लाग्यो कमेन्ट्स गर्नुहोस् होला, कमेन्ट्स गर्नु नबिर्सिनुहोस् होला। अहिलेसम्म माया र सपोर्ट दिइराख्नु भएको thank you so much. यस्तै माया र सपोर्ट दिइराख्नुहोस् होला। आउने भिडियोमा भेट्छु नि ल। आजको लागि बाई बाई गाइस।